धेरै धेरै स्वागत छ।
मेरो पनि छोरी सबै आज तीजको दर खान अथवा तीजको आज यहाँ हामी सबै छोरीहरू भेला भएको छोरीहरू खिच्न आउने छोरीहरूलाई मेरो नमन छ, धेरै धेरै आशीर्वाद छ। सधैँ मेरा छोराछोरी यसरी क्यामेरा बोकेर हिँड्दाखेरि सत्यको मार्गमा हिँडेर सत्य सत्य कुराको तस्बिरहरू खिचेर सत्य सत्य प्रचार गरेर हिँड्ने मेरा छोराछोरीलाई म धेरै धेरै मेरो हृदयदेखि नमन। र अनि आज सबै यहाँ दर खुवाउनलाई ल्याएका यी सामान सबै सम्पूर्ण सामानहरू खानेकुराहरू सबै छोरीहरू मिडियाका मेरा प्यारा छोराछोरी, मेरा शक्ति, मेरा भक्ति, मेरा आराधना, मेरा भगवान सबैमा मेरो धेरै धेरै आशीर्वाद छ।
मिलेर आमा कस्तो धप्प बलेको त्यो भिडियोमा हेर्दाखेरि हैन, फोटो लिएको थिएँ, कति राम्रो आएको।
हजुर,
यो साँच्चीकै उज्यालो मुख हुन के गर्नुपर्छ?
यो अब म कसरी बताउँ, म केही पनि जान्दिनँ, म जान्ने आमा परिनँ यो यसको लागि, किनभने भित्र हृदयदेखि यति खुसी, यत्रो
मान्छे कसरी खुसी हुन्छ?
आत्माबाट खुसी, खाना दिने, मिठो बोल दिने, राम्रो कर्मको बाटो लगाइदिने, राम्रो कर्मको बाटोमा लागेपछि यो यसरी आत्मा खुसी भएर आउँछन् सबै। हामी सबै आत्मा खुसी भएपछि नि मन खुसी, मन खुसी भएपछि अनुहार त्यसै धपक्क खुसी।
आत्मा खुसी भएपछि अनुहारमा देखिन्छ।
हामी आमाको घरमा पनि आमा खुसी छ भने धपक्क हुन्छ अनुहार, आमा खुसी छैन भने आमा के गर्न, आमा त्यही होला कि।
अब अहिले तीज लागेको छ, तीजमा त आमाहरूले छोरीहरू घरमै बोलाएर खुवाउँछ। आज यति धेरै यहाँनिर पशुपतिमा आउनु भएको छ आमा, सधैँ अरू बेला पनि तपाईँले यो शिवरात्रिको बेला भयो, अन्य अन्य बेला पनि भण्डाराहरू लगाउने, यसरी सबैलाई बोलाएर खुवाउने गर्नुभएको छ। आमा किन होला?
यो खुवाउनुभन्दा ठुलो कुरो केही पनि रहेनछ। अर्को कुरो, पहिला अन्नपूर्णमा मेरो गुरु पशुपति बाबा मेरो गुरु हुनुहुन्थ्यो, उहाँले गरेको कर्म आज उहाँको कर्म सकेर गुरुदेव पशुपतिनाथको आशीर्वादले आज दुर्गानाथ त्यो ठाममा आएर दुर्गानाथको रूप भएर अब आज छोराछोरी सबै सुखीले पनि खाउन्, दुखीले पनि खाउन्, खान पाएकाले पनि खाउन्, नपाएकाले पनि खाउन्, आत्मा शान्ति बनुन्, सबै बिग्रिन आँट्यो। पशुपतिनाथमा पनि सबै अचम्म विचित्र नै विचित्र देखिन थाल्यो। कसले के गर्छ, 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 सत्य आओ, सब असत्यले सबै घेरिसक्यो। अहिले देउ र राक्षसको लडाइँको बेला परेको रहेछ। त्यसैले गुरुको सामुन्ने आएर केही बच्चाहरूलाई खुवाउन पाए, केही आमा बुवालाई खुवाउन पाए, घरमा शान्ति हुन्थ्यो, मनमा शान्ति हुन्थ्यो। मन शान्ति भएपछि घर शान्ति हुन्थ्यो, घर शान्ति भएपछि देश शान्ति हुन्थ्यो, देश शान्ति भएपछि विश्व शान्ति हुन्थ्यो। विश्वको खम्बा हाम्रो नेपाल हो, नेपाल हो। हामी सबै आमाहरूलाई चाहिँ एउटा खुसी होस्, आत्मा खुसी होस्, भौतारिएर नकुदुन् आमाहरू भनेर चाहिँ मैले यहाँ गुरुदेव पशुपतिनाथको सामुन्ने बसेर केही प्रसाद खुवाउँदाखेरि शान्त पो हुन्छ कि भन्ने सोच लिएर यहाँ गुरुले गरेको कर्म अनि खुवाएर साधु सन्त दुखी सबैलाई भोजन गराएर चाहिँ पाउँछु कि केही शान्त हुन्छ कि भन्ने सोच लिएर म यहाँ आज आएर सबै छोराछोरीलाई गुहारेँ। मैले केही पनि गर्दिनँ, सबै यिनै छोराछोरी, यिनै छोराछोरीले सबै ल्याउँछन्, बनाउँछन्, खुवाउँछन्। म एउटा माध्यम भएर चाहिँ केही त्यसमा यसो गुरुदेवसँग पशुपतिनाथसँग बाबा छोराछोरी विकाल भए, छोराछोरी विकालले मरे, आत्मा भौतारियो, सबै छोराछोरी भौतारिएर हिँड्न थाले, बाबा प्रसाद भनेर मैले आत्मामा सम्झेर मैले यहाँ ग्रहण गर्न लागेको।
आमा भक्ति पनि भ्याउनु भएको छ होइन, समाजको सेवा पनि भ्याउनु भएको छ।
हजुर
यो काठमाडौँमा मात्र होइन, तपाईँले त बाहिर बाहिरतिर पनि होइन, अब हरेक ठाउँमा के हजुरले देख्नुभएको सुन्नुभएको ठाउँमा पुग्नु पनि हुन्छ, त्यहाँनिर सेवा पनि गर्नुहुन्छ।
हजुर,
कसरी भ्याउनुहुन्छ?
सबैभन्दा ठुलो कर्म हामीले जन्मिँदाखेरि लिएर पनि आएनौँ, फेरि हामीले लिएर पनि जाँदैनौँ। यो बिचमा दुःख गर, कष्ट गर, सुख पा, दुःख पा, भौतारिएकालाई खुवा, भोकालाई खुवा, भौतारिएकालाई सम्हाल भनेर हामीले त्यही कर्म बोकेर यहाँ भाव बोकेर भावसँग कर्म गरेर दुःख सुख सबै बिहोरेर आएपछि यो पाइँदो रहेछ।
भ्याइँदो रहेछ,
अनि यही गर्नलाई आशीर्वाद त्यही आयो त होला।
सबैतिर भ्याइने, समाजसेवामा पनि है।
भ्याउनु पर्यो, भ्याउनु पर्यो। त्यही त यही दुःख। जस्तै अब पर्वतबाट आएँ, पर्वतमा गुरुको समाधि भएका ठाउँमा एउटा साधु सन्त सबै छोराछोरीले गएर खाने ठाउँ उहाँ पनि एउटा अन्नपूर्ण खडा गर्नलाई उहाँ बनाइराख्दैछु। अब उहाँ बनाएर अब सबैतिर भ्याएर सबैतिर खुवाउन पाए, सबैलाई शान्ति होस् भन्ने भाव बोकेर म हिँडेको।
यो जसको हात माथि हुन्छ नि दिनेलाई सधैँ दिएर पुग्छ अरे भन्छन्, आमा त्यही भएको हो? कसरी पुगिरहेछ आमा?
सच्चा कर्म, सच्चा भाव, सच्चा कर्म बोकेर अघि बढेपछि हामीहरूलाई आशीर्वाद नै त्यही माथिबाट आएको छ। भगवान्भन्दा ठुलो हामी कहिल्यै हुन सक्दैनौँ। सबैजना जति पनि हामी यो नेपालमा जन्मेका छोरीहरू त नि यति ठुलो शक्ति, यति ठुलो छ कि हामी आमाहरू, सबै आमाहरूले यही भाव बोकेर यसरी नै अघि बढेर यही भाव बोकेर चाहिँ सबैलाई खुवाउन पाइयोस्, सबैतिर भ्याउन पाइयोस्। घरमा आमाले पनि सारा भ्याइँदो रहेछ, सबै भ्याउन नै कर्म रहेछ के, भ्याउनु नै कर्म रहेछ। अलिकति दुःख र सङ्घर्ष नगरी सुखले भ्याइने, यो त दुःखले मात्रै भ्याइन्छ, सुखले भ्याइँदैन। सुख भ्याउँदै भ्याउँदैन नि, कसरी भ्याए?
ए मान्छेहरू फेरि दुःखमा चाहिँ भ्याइँदैन, दुखियाले भ्याउँदैन, सुखमा बसेकाले चाहिँ सबैतिर भ्याउँछ भन्छन्।
सुखमा बसेकाले भ्याउन सक्दैन, सुखले कसरी भ्याए त? हामीले त घाँस पनि काट्नु पर्यो, गोबर पनि सोर्नु पर्यो, खुवाउनु पनि पर्यो, छोराछोरी रुँदै आउँछन्, आऊ बाबा बस भन्नु पर्यो। यो एउटा कर्मको भावै त्यस्तो परेछ खोइ, त्यस्तै लाग्छ मलाई, भ्याउनै पर्यो।
अब उतातिर अन्नपूर्ण उद्घाटन गर्ने कहिले होला आमा?
अब त्यहाँ सम्पन्न भइसकेपछि अनि त्यहाँबाट उद्घाटन उहाँ गर्नुपर्छ।
कतिजना जतिलाई खुवाउन मिल्ने अथवा बस्न मिल्ने वासस्थान बनाउनु भएको?
त्यहाँ यति उति हुँदैन, आमा भनेर त्यहाँ आएपछि जति पनि आए खाने हो नि।
जति पनि।
आएका छोराछोरीलाई भनी पूर्ण जति पनि आए खाने हो, एउटा यति उतिमा छैन, त्यो छैन,
छैन, गन्नेमा छैन।
गन्नेमा छैन। त्यो गन्नेमा र कमाउनेमा भएको भए यो कमान्डरले यसरी बोकेर हिँड्छ?
आमा के कसरी पुर्याउनु भएको छ त्यो चाहिँ अचम्म लाग्छ कि। अब यहाँनिर पशुपतिमा हजुरले त शिवरात्रिको बेला 7 दिनसम्मै होइन
ल
गर्नुहुन्छ, अन्न खानाकोदेखि लिएर बिदाई पनि गर्नुहुन्छ, कसरी पुग्छ आमा?
सबैजना यिनै छोराछोरीले ल्याउँछन्, पैसा ल्याएर राखिदिन्छन्, बाँड आमा भन्छन्, बाँड्छन्, चामल ल्याउँछन्, के गर्नु भन्छन्, गर ल म यस्तो गर्दैछु छोराछोरी हो, अब बितनी अब बितनी भनेर आमा हात्तिएपछि छोराछोरी बोकेर आउँछन्, खुवाउने बाँड्ने, उनीहरूले जस्तो दिए त्यस्तै बाँड्ने। त्यो राम्रो सत्य कर्म गरेपछि कहाँबाट आउँछ त्यो मलाई थाहा छैन, छोराछोरीले जानुन्। अब उनीहरूले ल्याउँछन् सत्य कर्ममा, सत्यमा हामीले आफूले नि केही पनि पैसाको लोभ, खानाको लोभ, दुनियाँ दिवाना लोभ गऱ्यो भने त लोभले छुन्छ, त्यो छैन। बिन्दास के छ त अब, केही पनि छैन। बिचमा गर्न आएका सबै गरिसकिहाल्यो। अब खुवाउने काम जति आए पनि कामै काम। आशीर्वाद होस्, गुरुको आशीर्वाद, गुरुको आशीर्वादले आज, गुरुको कृपा, पशुपतिनाथको आशीर्वादले आज सबै पुगिराखेको छ।
आमा यहाँनिर हजुरको काखमा अब आमा सम्झेर दुर्गा आमा भनेर आउने छोराछोरीहरू धेरै हुनुहुन्छ। खासमा विशेष गरी ती छोराछोरीमा चाहिँ अहिले पीडा चाहिँ कस्तो खालको हुँदो रहेछ? के कुराको चाहिँ असन्तुष्टि, के कुराको चाहिँ दुःख मनाइ, कस्ता? अब आमा भएर आउने भने त पीडा लिएरै आउने हो, दुःख भएपछि आमाको काख सम्झिन्छ अरे छोराछोरीले, कस्ता कस्ता दुःख लिएर आउनुहुन्छ?
दुःख अब यस्तै त हो नि, अहिले कली छ, आमाहरूलाई अहिले पीडा छ, घर सम्हाल्न गाह्रो छ, आमाहरू अब भौतारिने भौतारिएर कुदेका छन्। म आमाहरूलाई यो हात जोडेर नमन गर्छु, किनभने आमाहरूले कहिले पनि घरबाट भौतारिएर बाहिर नहिँड्ने। अहिले कलियुग छ, सत्य र असत्यको लडाइँ छ, यसमा साह्रै जोगिने बेला छ, आमाहरू बाहिर ननिस्किने। सबै दुईटा जब दुईटा धुप बालेर हे भगवान, हे पशुपतिनाथ, हे दुर्गा, हे भगवती, आफूलाई सम्झिने, हे भगवान बाउ र आमालाई हामीले खुसी राखौँ, बाउ र आमाको लाई चाहिँ भगवान सम्झेर हामीले नमन गरेर बाबु र आमालाई खान पिन, बाबुआमा खुसी भएपछि बाबुआमाको आशीर्वाद हो, त्यस्तै पशुपतिनाथको पनि हामीलाई आशीर्वाद हुन्छ। खुसी राख्नको लागि एकदम धैर्यता बनेर आमाहरूले घरमा धैर्यता बनेर बस्ने, विकृतितिर नलाग्ने, कहाँ जसले जे भन्यो त्योतिर नजाने, जहाँ पनि हिँड्नु हुँदैन, हिँड्ने बेला छैन अहिलेमा। अब कस्तो के भन्नु अब है भनी साध्य छैन, जोगाउन गाह्रो छ, यो सङ्कटको घडी छ, यसमा भौतारिएर हामी कहिले पनि बाहिर नहिँड्ने, कसैका कुरा नसुन्ने, राम्रोसँगले आफूले राम्रो सत्य बुद्धि, सद्विचार, सद्भावना बोकेर हिँड्ने, अरू केही पनि चाहिँदैन। भौतारिएर आमाहरू हामी आमाहरूले हिँड्यौँ भने सबै सकिन लाग्यो। अब आमाहरू सबै आमाहरू जाग्नु पर्यो, सबै आमाबाट हुन्छ सत्य भन्ने शब्द सत्य आमाले हो। घर भौतारियो भनेदेखि त सबै भौतारियो, घर भौतारिन दिनु भएन। त्यही मेरो एकदम आमाहरूलाई भित्र हृदयदेखि आमाहरूलाई पनि म यही भन्न चाहन्छु।
आज बुवाको मुख हेर्ने अथवा कुशी औँसी, अझ पितृहरूको श्राद्ध भयो, पितृहरू उद्धार गर्ने भन्ने आजको दिनलाई विशेष दिन पनि मानिन्छ।
हजुर,
आमा भन्ने कुरा जसले पनि भनिरहेको हुन्छ होइन, बुवा भन्ने चाहिँ के हो आमा? खासमा बुवाको महत्त्व के हो?
बुवा भनेको आत्मा हो, बुवाभन्दा ठुलो आमा हुन सकिँदैन।
तर आमालाई धरती, आमालाई जननी
मुटु मुटु भनेको जगत जननी हुन्, आमा हुन्। बाउले साथ छोड्दा, बाउले छोड्दा हामी अक्सिजन लाउँछौँ, बाउ बिना त हाम्रो सासै छैन। आत्मा हो बाउ, आमा मुटु हो। मुटुको धेरै अभिभारा छ, मुटुको चाहिँ कति छ, खुन सञ्चालन गर्न, के गर्न, छान्न पिन्न, हामी आमाको सबै रोल त्यही हो। र बाउभन्दा ठुलो आमा हुन सकिँदैन, तर कर्मले गर्दा आमाको कर्म ठुलो भएकाले है, त्यही कर्मको लागि बाउले पनि तपस्या गरेर चाहिँ पशुपतिनाथले पनि भगवती मातालाई तपस्या गरेर आमा ननिकाली हामी कसरी जन्म्यौँ त? सृष्टिमा पर्यौँ। आमा बाउभन्दा ठुलो त संसारमा केही नै छैन। बाउ आत्मा हो, आत्मै बेगर त के छ? त्यो कर्म र आत्मा मिलेर चाहिँ अनि फेरि सृष्टि चल्यो, सृष्टि आयो।
सृष्टि छ।
कर्म पनि जन्मिनु पर्यो, आत्मा पनि आत्मा जन्मिँदैन, आत्मा त सबै हामी सबै आत्मा कहिल्यै मर्दैन। हामी सबै आत्माको एक आत्मा पशुपतिनाथ छोराहरूको आत्मा भयो, छोरीहरूको दुर्गाको आत्मा भयो, होइन र? एउटा एउटा दुईटा पार्ट त छ नि है, त्यही चाहिँ बुझ्छु म चाहिँ। अनि बाउभन्दा ठुलो आज बाउलाई खुवाउने दिन, बाउको मुख हेर्ने दिन आज हामी त्यही भएर भोलेनाथ पशुपति गुरुदेव पशुपतिनाथको प्राङ्गणमा छौँ हामी यहाँ। आशीर्वाद खुवाउन पनि र खान पनि र खुवाउन पनि हामी यहाँ सबैजना छोराछोरी हामी सबै भेला भएका।
के भन्नुहुन्छ अन्तिममा आफ्ना प्यारा छोराछोरीहरूलाई जो हजुरलाई हेरेर बसिरहनु भएको छ?
म सबैजना बाउ आमा दाजु भाइ दिदी बहिनी सबैजना हामी गुरुदेव पशुपतिनाथका सन्तान, हामी छोराछोरी सबै छोराछोरीलाई, सबै आमाहरूलाई, सबै बाबाहरूलाई भौतारिएर चारतिर नकुद्नु, मनलाई शान्त राख्नु। यो राक्षस र देउता र राक्षसको अहिले लडाइँको बेला छ, कली छ, एउटाले आएर बिगार्छ, एउटाले आएर के गर्छ, एउटाले आएर के, हामी सबैले एउटा एउटा शरीरमा हाम्रो आत्मा सबैले हामीले आफू आफूले गरेको आत्मा भौतारिएको छ। त्यो आत्मालाई शान्तसँगले आफ्नै घरमा आराधना, आफ्नै घरमै यसो सम्झेर आराधना गरेर चाहिँ देश घर मन सबैको शान्त होस् भनेर सबै आमाहरूले हात जोड्ने बेला छ र सबै आमाहरूलाई नमन मेरो यही हो कि शान्तसँगले सबै आत्मालाई शान्ति हामी आमाले बनाएर बस्छौँ भन्न चाहन्छु। यो विकृतितिर नलाग्ने, विकृति छ, विकृतितिर नजाने, जसले जे भन्यो त्यही नसुन्ने, जसलाई पाए त्यसलाई देखाउनु छ, हेराउनु छ, भेटाउनु छ, यो काम कहिल्यै पनि नगरौँ।
झन् बिग्रियो। यो कलीमा के आउँछ, सत्य कहाँ छ चिन्नु छैन, जान्नु छैन, बुझ्नु छैन, भौतारिएर कुदेको छ। जसले जे भनेको मानेको छ त्यो कहिल्यै पनि मेरा बाउआमा दाजुभाइ दिदी बहिनी कहिल्यै पनि भौतारिएर बाहिर नहिँड्नु र घरमा भएका बाउआमालाई वृद्ध आश्रममा लगेर राख्ने काम कहिल्यै पनि नगरौँ। यो एकदम सत्य आउनको लागि आमाहरू आफ्ना आफ्ना घरमा आमाहरूको सेवा, बाउआमाको सेवा गरेर चाहिँ हामी सबैले बसौँ, आराधना गरौँ, सहौँ। अहिले सहने बेला छ, सत्यले सहनुपर्छ। त्यही चाहिँ सहनु र शक्ति एकदम भगवानको शक्ति मागेर चाहिँ सबैजनाले आराधना शान्ति होस् भनेर बसौँ भन्ने मेरो चाहना छ। यसैमा म आमाहरूलाई यही भन्न चाहन्छु।
हस् आमा, धेरै धेरै धन्यवाद हजुरको अमूल्य समय अनि यो संवादको लागि पनि।